जनताको प्रतिनिधि भएर संसद छिरेपछि सांसदहरूको मुख्य काम के होला? पक्कै पनि जनमैत्री कानुन बनाउनु र सरकारको कामको निगरानी गर्नु हो। सांसदहरू कानुनको मस्यौदामा छलफल गर्नुभन्दा आफ्नो निर्वाचन क्षेत्रमा बाटो, पुल र पैनी जस्ता योजनाहरू बाँड्न व्यस्त भएको गुनासो सुनिन्छ। विराटनगरमा आयोजित एक संवादमा सरकारवालाहरूले उठाएका गम्भीर प्रश्नहरू समेटिएको प्रस्तुत छ यो रिपोर्ट।
प्रदेश सरकार बनेको 9 वर्ष बितिसक्दा पनि प्रदेशले पाउनुपर्ने धेरै कानुनहरू अझै बन्न सकेका छैनन्। बनेका कानुनहरू पनि कतिपय कार्यान्वयनमा छैनन् त कतिपय विवादित छन्। यसको मुख्य कारण हो सांसदहरूको ध्यान कानुन निर्माणमा भन्दा विकासका खुद्रे योजनामा केन्द्रित हुनु। संसदीय पत्रकार मञ्च कोशी प्रदेशले विराटनगरमा आयोजना गरेको खुला संसद र कानुन निर्माण सम्बन्धी छलफलमा सहभागीहरूले सांसदहरूको भूमिकामाथि नै प्रश्न उठाएका छन्। कोशी प्रदेशकी पूर्व उपसभामुख सरस्वती पोखरेलका अनुसार संसदमा नीतिगत बहस हुनुपर्नेमा सांसदहरू केवल आफ्नो क्षेत्रमा बजेट कसरी लैजाने र बाटो कसरी बनाउने भन्नेमै सीमित हुने गरेका छन्। उनीहरूले आफूलाई विधायक भन्दा पनि विकास एजेन्टका रूपमा प्रस्तुत गरिरहेको उहाँको बुझाइ छ।
भन्ने कुरामा चासो छैन। मेरो बाटोमा बजेट पर्छ कि पर्दैन, मेरो विद्यालयमा बजेट पर्छ कि पर्दैन, मेरो ठाउँमा बजेट पर्छ कि पर्दैन, जनताको अहिले पनि चासो चिन्ता बजेटमा छ। वास्तवमा संसद खुला भयो कि भएन, त्यहाँ हाम्रा कुरा सुने राखिए कि राखिएन, त्यतातिर बढी चासो भए जस्तो मलाई लाग्दैन। मैले अहिले तपाईँहरूले राखेको हातको आधारमा पनि यो अनुभूति सेयर गर्न लाएँ। धन्यवाद।
प्रदेश सभा सदस्यहरूको सारा जोडबल बाटो, पैनी र पुल बनाउनेमा मात्रै छ। सदनमा विधेयक आउँदा त्यसमाथि दफावार छलफल गर्ने, संशोधन हाल्ने र लाभग्राहीसँग सोध्ने फुर्सद उहाँहरूलाई छैन। सांसदको ध्यान कानुनमा भन्दा बढी बजेटका रातो किताबमा छ। कानुन निर्माणको प्रक्रिया जति पारदर्शी र सहभागीमूलक हुनुपर्ने हो त्यसो हुन नसकेको विज्ञहरू बताउँछन्। कुनै पनि कानुन बनाउँदा त्यसबाट प्रभावित हुने समुदाय वा सरोकारवालासँग छलफल नै नगरी गुपचुप शैलीमा कानुन पारित गर्ने गरिएको छ। पूर्व मुख्य न्यायाधिवक्ता चूडामणि आचार्यका अनुसार पर्याप्त छलफल बिना ल्याइएका कानुनले भोलि समाजमा द्वन्द्व निम्त्याउन सक्छ।
कानुन निर्माण एउटा जटिल प्रक्रिया हो। यसका 14-15 वटा स्टेपहरू हुन्छन्। त्यो स्टेपहरू पुरा नगरिकन कानुन त कम्प्लिट हुँदैन भनेको त अनिवार्य गर्नैपर्छ क्या। तर हामीले कहिलेकाहीँ प्रदेश सभा नियमावलीको नियमावलीलाई निलम्बन गरेर पनि तत्काल पारित गर्नुपर्ने हुँदाखेरि कुनै कुनै दिन त 3-4 वटा विधेयकहरू एकै दिन त्यो पारित गर्ने जुन प्रोसेस चालु पर्थ्यो, जुन प्रोसेसबाट हामी भन्छौँ नि, त्यो प्रोसेसलाई निलम्बन गरेर एकै दिन 3-4 वटा ऐनहरू पनि प्रदेश सभाबाट पारित गर्नुपर्ने अवस्था पनि निर्माण गरियो। त्यसैले गर्दा संसद भनेको वास्तवमा धेरै समय लिएर जनताका ती आवश्यकताहरूलाई के छन्, औचित्यताका कुराहरूलाई पुष्ट्याइ गर्दै अनि कानुनहरू निर्माण गर्दाखेरि त्यसको चाहिँ दिगो प्रभाव हुन्थ्यो। तर सुरुका दिनहरूमा त्यो काँचो कचिङ्गो पनि तरिकाले अलि हतार हतारमा कानुनहरू निर्माण गरिए।
अहिले कानुन निर्माणको प्रक्रिया एकदमै साँघुरो छ। जुन समुदायका लागि कानुन बन्दैछ उसैलाई थाहा हुँदैन। मस्यौदामाथि पर्याप्त छलफल नै नगरी सदनबाट कानुन पास गरिन्छ। यो लोकतान्त्रिक र खुला संसदको अभ्यास विपरीत छ। कानुन निर्माणको अर्को दुखद पाटो के छ भने प्रदेश सभाले अहिलेसम्म कति र कुन कानुन बनायो भन्ने जानकारी समेत सर्वसाधारणले सहजै पाउँदैनन्। प्रदेश सभा सचिवालयले समेत आवश्यकता र प्राथमिकताका आधारमा कानुन निर्माण हुन नसकेको स्वीकार गर्छ।
यो आवश्यकता के छ, कुन कानुन आवश्यक छ, कुन बनाउनु पर्छ भनेर यो गर्ने अहिले छैन, अभ्यास छैन। यो अघि मान्य उपसभापतिज्यूले र हाम्रो चुडामणि सरले पनि भन्नुभयो, मान्य सदस्यहरूको प्राथमिकता कानुन निर्माण भन्दा अन्य विषयमा भएको हुनाले यी विषयहरूमा सकेका छैन। अब यस्तै यस्तै कार्यक्रमहरू गरेर यस्तै यस्तै मार्फत युवा विद्यार्थी भाइ बहिनीहरूको चासो भयो भने अब प्रदेश सभाहरूले पनि यसतर्फ यस्ता कार्यक्रमहरू ल्याउँछ।
तर सांसदहरूलाई मात्र दोष दिएर उम्कने ठाउँ भने छैन। आम नागरिकले पनि सांसदसँग कानुन होइन बाटो र पुलकै माग गर्ने गरेका छन्। यही जनदबाव र आगामी चुनाव जित्ने रणनीतिका कारण सांसदहरू नीति निर्माणमा भन्दा विकास निर्माणमा झुमिएका हुन्। यद्यपि सांसदको मुख्य काम नीति बनाउनु नै हो भन्ने चेतना फैलाउन र उनीहरूको कामको निरन्तर अनुगमन गर्न अब युवाहरू जुर्मुराउनु पर्ने समय आएको छ। संसदलाई साँच्चै खुला, पारदर्शी र जनउत्तरदायी बनाउने हो भने अब विधेयक ल्याउनु पूर्व जनताको घर दैलोमा पुगेर छलफल गर्ने र प्राप्त सुझावलाई कानुनमा समेट्ने पद्धतिको विकास हुन जरुरी छ। हिमशिखर टेलिभिजनका लागि विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।